संसारमा नियम निकै महत्त्वपूर्ण छ, किनकि नियमलाई हामीले कुनै पनि माध्यमबाट गरिराख्नुपर्छ। यसै प्रकारबाट तुलसी सेवाका र तुलसीलाई जल दिने नियम रहेका छन्। यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णलाई प्रणाम छ। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना पनि छ। तुलसीमा पनि जल दिने नियम चाहिन्छन् र गुरुदेव पनि भन्नुहुन्छ धेरैजनाले, किनकि नियम चाहिन्छ। कुनै पनि हामीले लाभ लिनुपर्ने छ भने त्यसका पनि एउटा प्रोसेसहरू हुन्छन् क्या। आफ्नो ब्याङ्कमा पैसा छ भन्दैमा गएर ए पैसाले भनेर ब्याङ्कमा गएर हप्काएर त हुँदैन नि त, त्यसको पनि एटिएम बनाउनु पर्ला, के बनाउनु पर्ला, चेक दिनु पर्ला, सिग्नेचर मिल्नु पर्ला। यसै प्रकारबाट हामीले पनि तुलसीमा जल चढाउने भनेर जुरुक्क उठ्यो बिहान 10 बजेतिर, अनि गयो एकमखरा जल लिएर घल्ल खनाइदियो, अनि तुलसीमा जल, गुरुदेव मैले तुलसीमा जल दिन लागेको 2 वर्ष भयो, अहिलेसम्म पनि भगवानको कृपा मिलेन, हजुरले त मालामाल हुन्छ भन्नुभएको थियो भनेर यसो यसो मुख बटारो, गुरुहरूलाई दोष दियो, अरू छैन। यदि तुलसीको कृपा जान्नुहुन्छ भने तुलसीको रहस्यलाई पनि जान्नुपर्छ र नियमलाई पनि जान्नुपर्छ। तुलसी कुन दिनमा नारायणको सेवामा हुनुहुन्छ, कुन दिन नारायण तुलसीको सेवामा हुनुहुन्छ, त्यो दिन जान्नु पर्यो। अब अहिले फेरि के छ त भन्दा यो अचम्म छ, रुगा खोकी लायो, आयुर्वेदिक औषधि पनि हो तुलसी। साँझको समयमा राति गयो, तुलसी चोड्यो अनि बसाल्यो, पानीमा उमाल्यो, खायो, अनि नुहाइधुवाइ छैन, केही छैन, तुलसीको स्पर्श गर्यो, अनि घरमा कसरी कृपा मिल्छ? त्यसले गर्दा गल्ती हामीबाट हुन्छन् र दुःख पनि हामीले नै भोग्नुपर्छ। कुनै पनि चिज यो संसारमा हामीले नगरिकन त्यो चिजले मूल्य दिन सक्दैन के, हैन? मूल्य दिनका लागि त्यो चिज हामीसँग हुनुपर्छ, हैन? त्यो कुरा हामीले ख्याल गरेर अगाडि बढ्यो भने बल्ल हुन्छ। र म अब ढिला नगरिकन हजुरका लागि केही तुलसीका नियमहरू र तुलसीलाई कसरी पूजा गर्दा हामीहरू मालामाल बन्न सक्छौँ यसको बारेमा पनि अन्तिममा चर्चा गर्नेछौँ। आउनुहोस् अब जुन प्रसङ्ग छ त्यसैको बारेमा चर्चा गरौँ। अब तुलसीलाई कहिले जल दिने त? जल दिने समय चाहिँ कुन हो? 10 बजे हो कि 11 बजे हो कि एक थाल खाना खाएर हो कि साँझ हो कि राति हो कि 12-1 बजेतिर के हो? धेरैको प्रश्न। तुलसीलाई जहिले पनि जल दिने भनेको सूर्य ट्याक्कै उदयको समयमा के, जसरी हामीले सूर्य भगवानलाई जल दिन्छौँ त्यतिखेर नै हामीले तुलसीलाई पनि जल दिनुपर्छ। बिहान जुरुक्क उठ्यो, ब्रह्ममुहूर्तमा उठ्यो, स्नान गरियो अनि तुलसीलाई जल हामीले अर्पण गरिदिनुपर्छ। यो सबैभन्दा राम्रो कर्म हो। यदि अबेरसम्म सुत्नु नै पर्छ, अब राति कसैको 12-1 बजीसम्म ड्युटी होला, अब बिजनेस होला, उठ्नै नसक्ने त्यस्तो सम्भावना नै छैन भने बिहान जुरुक्क उठेर स्नान गरेर शुद्ध भएर हजुरले जल चढाउन सक्नुहुन्छ तुलसीमा। यसरी पनि कृपा मिल्छ। तर अझै धेरै राम्रो भनेको त्याग, भगवानलाई त्याग मनपर्छ कि तपस्या मनपर्छ। जुन व्यक्तिले त्याग्न सक्छ त्यो भगवानको प्रिय हुन्छ। सुदामाजी ब्राह्मण हुनुहुन्थ्यो र पनि कहिले पनि उहाँले धन सञ्चय गर्नु भएन, उहाँले सबै कुरा त्याग्नु भएको थियो। भगवानलाई भेट्न जाँदाखेरिमा पनि उहाँले माग्नु भएन, भगवानसँग केही माग्नु भएन नि। हामीले यति हुने खाने गइछ भने पनि यसले त म ए मेरो साइला भएको छोरो उहाँ अमेरिका हुनुहुन्थ्यो, कति कमाएछ अरे त्यसले, आइफोन पठाइदिन्थ्यो कि भनेर पठाइदिएन मोराले गर्ने बानी हाम्रो हुन्छ। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको यो चिजलाई त्याग्नुपर्छ, भगवान्लाई त्याग मनपर्छ। यसको तात्पर्य भनेको हजुर बिहान जसरी भए पनि उठ्नुहोस्, उठ्नुभयो भने झन् धेरै कृपा हुन्छ। जति धेरै शारीरिक रूपमा हजुरले दुःख पाउनुहुन्छ भगवान्का लागि, त्यति नै धेरै भगवान्ले कृपा गर्नुहुन्छ। यो कुरा चाहिँ ग्यारेन्टी हो। केही समयका लागि भगवान्ले नदेखे जस्तो, भगवान्को कृपा नभए जस्तो लाग्ला, तर केही समय त भगवान्को कृपा मिल्छ। बिहानको समयमा हजुरले जल दिनुपर्छ। सूर्योदयको समय हजुरले जल दिनु एकदमै शुभ हुन्छ। यसो हुँदाखेरिमा हजुरको घरमा सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि अवश्य पनि रहनेछ। तुलसीमा सकेसम्म जल हजुरले आइतबारको दिन नचढाउनु, किनकि आइतबार तुलसीजी नारायणको सेवामा हुनुहुन्छ अनि नारायण पनि तुलसीजीको सेवामा हुँदाखेरिमा चाहिँ उहाँहरूको निद्रामा विघ्न बाधा हुन्छ भनिएको छ।
त्यसैले गर्दा त्यो दिनमा पनि हजुरले तुलसीमा जल नचढाउने सबैभन्दा राम्रो उपाय भनेको यही हो। हजुरले तुलसीमा जल नचढाउने दिन भनेको त्यही हो। मिन्स भएको 5 दिनसम्म पनि हजुरले तुलसीमा जल चढाउन मिल्दैन। अब मरे परेमा पनि सकेसम्म हजुरले मरे परेको जुठो नै लागेको छ भने चाहिँ हजुरले तुलसीमा सकेसम्म गएर स्पर्श चाहिँ नगर्नु। परेबाट हजुरले तुलसीलाई प्रणाम गर्न मिल्छ, दियो सल्काइन मिल्छ। त्यो चिजलाई चाहिँ हजुरले परेबाट दियोहरू सल्काइदिने, तुलसीलाई सम्झिने हजुरले गर्नुहोला, स्पर्श चाहिँ नगर्नुहोला। र धेरैले के गर्नुहुन्छ भन्दा मैरामा चाहिँ बच्चाहरूलाई चाहिँ लगाइदिने, त्यही खेलाउने गर्नुहुन्छ। सकेसम्म बच्चाहरूले पनि पाप नबोकुन्, किनकि तुलसीलाई जहिले पनि बच्चाहरूले नमार्ने, नटिप्ने, नछुने खालको हुनुपर्छ र तुलसीलाई जसले पनि स्पर्श गर्ने खालको हुँदैन। बारेर बरु राम्ररी कसरी हुनसक्छ संरक्षण गर्नु पर्यो तुलसीलाई, होइन? सबै आए छोए, कसैले त कुरा गर्दै टप्प टिपेर कप्प पनि खाइदिन्छन्, अब गाउँघरतिर त्यस्तो पनि हुन्छ। त्यही भएर त्यो त गर्नु भएन नि त। र त्यो खाने मान्छेलाई पाप लाग्दैन, जसको तुलसी हो उसलाई पाप लाग्छ, किनकि संरक्षण त गर्नु पर्यो नि त। घरमा कुखुरा पाले भनेर छिमेकी कहाँ पनि कुखुरा गरेर सबै बेला पतला भेट्दैनन्, बाख्रा पाले भनेर छोडिदिने, सबै खाला बेला पतलाहरू छिमेकीका, संरक्षण गरिदिनु पर्यो नि त। पालिसकेपछि विधि विधानका साथ पाल्नु पर्यो, हैन? त्यो कुरालाई ख्याल गर्नु पर्यो। कुकुर चाहिँ पाल्ने, दिशा चाहिँ फेरि छिमेकीका आँगनमा गएर गराउनु त मिल्न, त्यो भएको कारणले गर्दा आफ्नै आँगनमा गराउनु पर्यो बरु। यो कुरालाई ख्याल गर्नुपर्छ है, हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा भनेको हजुरले सकेसम्म दिशा, हजुरले दिशाको पनि एकदमै धेरै ख्याल गर्नुपर्छ। कतातिर तुलसीको बोट लगाउनु भएको छ, पूर्व दिशामा हजुरले तुलसीको बोट लगाउनु सकेसम्म मूल ढोकाको अगाडि, मूल ढोका पूर्वतिर नै हुन्छ प्रायको, र त्यो हुँदाखेरिमा चाहिँ राम्रो हुन्छ। र हजुरले दक्षिण दिशामा कहिले पनि तुलसी चाहिँ नलगाउनु। दक्षिण दिशातिर यदि तुलसी लगाउनु भयो भने हजुरको घरमा झन् धेरै सकारात्मक ऊर्जा होइन, नकारात्मक ऊर्जाको सञ्चय हुनेछ र नकारात्मक ऊर्जाको हजुरको घरमा प्रवेश हुनेछ र हजुरको घरमा कहिले पनि शान्ति र समृद्धि भन्ने कुरा फुटेको कौडी जति पनि आउने छैन। यो चिजमा चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। यदि यो कुरा ख्याल गर्न सक्नु भएन भने हजुरका लागि झन् धेरै पीडादायी हुनेछ। र अर्को कुरा भनेको तुलसीमा जल दिँदाको सबैभन्दा नियम भनेको के छ भन्दा हजुरले एक अम्खरा जल तामाको अम्खरामा हजुरले राख्नुहुन्छ र हजुरले जहिले पनि जल दिँदाखेरिमा जरामा दिनुहोला। जरामा दिँदाखेरिमा चाहिँ हजुरका लागि राम्रो हुन्छ। र यदि तुलसीमा जल दिँदै गर्दा तुलसी दल पनि दिनुभएको छ, सुकेको सुक्दै गएको छ भने फेरि घरमा अशुभ हुँदैछ, कुनै पनि अपशकुन आउँदैछ, घरको सुख सुविधा खोसिँदैछ भन्ने कुरा पनि हुन्छ। त्यही भएर यो चिजलाई पनि हजुरले तुलसीबाट हजुरले आफ्नो घरमा धेरै कुराहरू हजुरले ख्याल गर्न सक्नुहुन्छ, धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। साधारणतया घरको एउटा ज्योतिषी मान्न सक्नुहुन्छ तुलसीलाई। सबै कुराहरू आउने घटना परिघटनाहरू घरमा शुभ छ छैन। जस्तै हजुरहरू घर किन्न जाँदै हुनुहुन्छ भने कुनै कसैको घरमा तुलसी एकदम मरेको छ भने त्यो घर नलिँदा नै राम्रो हुन्छ। जसको घरमा तुलसीको संरक्षण छैन, तुलसीहरू मरेका छन्, फुलहरू पनि क्याक्राक्क परेका छन्, यस्तो त्यो घरमा वास्तु दोष छ भन्ने कुरा बुझ्नुपर्छ। र स्त्रीहरूले सबैभन्दा ख्याल गर्नुपर्ने के हुन्छ भन्दा तुलसी अब स्नान गरेर बाल खोलेर, छोरी मान्छेले चाहिँ स्नान त गर्नु पर्यो, तर बाल खोलेर चाहिँ हजुरले कहिले पनि तुलसीमा जल नदिनु होला। र हजुरले बाललाई बाँधेर हजुरले श्रृङ्गारका साथ, कहिले पनि छोरी मान्छेको आदत के हुन्छ भन्दा पूजा गर्नेको नाममा टक्क नाइदै गऱ्यो, कपाल फिजायो, गयो जल दियो, त्यस्तो हुँदैन। हजुरहरू स्नान गर्नुहोस्, स्नान गरिसकेपछि चोखा वस्त्रहरू हजुरले लगाउनुहोस्, सोह्र श्रृङ्गार गर्नुहोस्, जति श्रृङ्गार छन् हजुरसँग भएका श्रृङ्गारहरू प्रयोग गरेर च्याट्ट परेर हजुरहरू तुलसीजीको अगाडि जानुहोस्। हजुरले तुलसीजीलाई लक्ष्मी मान्नुहुन्छ नि त, लक्ष्मीजीका अगाडि जाँदा त चट्ट झकी झकाउ सुन्दर भएर जानु पर्यो। त्यसरी जाँदाखेरिमा बल्ल लक्ष्मीजीको कृपा मिल्नेछ। यो कुरालाई हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला भन्दै तुलसीका एकदमै धेरै नियमहरू छन् र हजुरले विधि विधानका साथ गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।